आदरणीय दर्शक महानुभाव, यहाँहरूलाई धेरै धेरै स्वागत गर्दछु माउन्टेन टेलिभिजनमा। नमस्कार, म सत्यनारायण मानन्धर। आदरणीय दर्शक महानुभाव, यति बेला हामी प्रदेश नम्बर 5 को अस्थायी मुकाम बुटोलमा छौँ र बुटोल अन्तर्गत यहाँ रहेको यातायात सवारी चालक अनुमति पत्र लाइसेन्स विभागको कार्यालयमा छौँ हामी। र यस कार्यालयबाट यहाँ सेवाग्राही जनमानसलाई कसरी सेवा दिइरहेको छ, यहाँ के के कार्य भइरहेको छ, अहिले लकडाउन खुलेको अवस्था छ, यो लकडाउन खुलेको अवस्थामा यस कार्यालयबाट के कस्ता प्रकारका सेवा प्रवाहहरू भइरहेका छन्, सेवाग्राहीले शास्ति पाएका छन् कि छैनन् र के कस्ता काम यहाँ भइरहेको छ भन्ने विषयमा आजको विषयवस्तु तपाईँहरू समक्ष प्रस्तुत गर्नेछौँ। हामीसँगै रहनुहोला। अनि हजुरको शुभ नाम?
मेरो कृष्ण गेवाली।
के को लागि आउनुभएको?
लाइसेन्स रिन्यू गर्न दिएको थियो, त्यो लिन आएको।
ए, नवीकरण, स्मार्ट लाइसेन्स लिन आउनुभएको नवीकरण भएर।
हजुर।
अनि कति भयो तपाईँले नवीकरण गर्नुभएको?
मेरो वर्ष दिन जति भयो।
वर्ष दिन भयो। अनि कति बजीदेखि लाइनमा हुनुहुन्छ?
म 12 बजीदेखि।
12 बजीदेखि।
हजुर।
के छ यहाँ अब आज लाइसेन्स पाउने आश छ?
यहाँ चुनाव त पाइएला नि सर।
ए, केही गुनासोहरू छन्?
छैन।
छैन, हस्, धन्यवाद।
गुनासो त धेरै छ नि अब।
गुनासो त प्रशस्त छ सर, गुनासोको नहुने ठाउँै छैन, एकदमै गुनासो छ।
ल भन्नुहोस्।
भित्र कमसेकम 4-5 जना मान्छे हुनुपर्छ, 2 जना मान्छेले बाँडिरहनु भएको छ।
हजुर,
बिहानदेखि मान्छे लाइनमा छ, खानु छैन, भोका तिर्खा बसिरहेछन्। यो सरकारको कुनै पनि नियम भएन, एकदम जनता विपरीत नियम भयो। हाम्रा धेरै गुनासाहरू छन् यहाँ, तपाईँलाई भनेर साध्यै नै छैन। तपाईँ आफै देख्न सक्नुहुन्छ, यहाँ गेटदेखि पल्लो गेटसम्म मान्छेहरू मान्छे नै मान्छे छन्, खानु छैन, भोका तिर्खा बसिरहेका छन्। एउटा लाइसेन्स दिनको लागि यति समय नलाग्नु पर्ने थियो, भित्र पर्याप्त जनशक्ति सरकारले गर्नुपर्थ्यो, त्यो गरिएको छ।
के को लागि लाइनमा बस्नुभएको? ए, लाइसेन्स लिनलाई हो कि नयाँ निकाल्नलाई के हो त? कति बजीदेखि लाइनमा हुनुहुन्छ? ए, भर्खर आउनुभएको। के छ आज लाइसेन्स पाइन्छ त? ए, केही समस्या छ तपाईँहरूलाई? छैन, होइन?
नमस्ते, म नारायण पाण्डे। हाम्रो यो नवीकरण शाखा हो। नवीकरणमा यहाँ सेवाग्राहीहरू रुजु भएर सबै सम्पूर्ण रुजु गरेर यहाँ कागज लिएर आउनुहुन्छ। त्यहाँ लाइनबद्ध बसेर एउटा एउटा व्यक्ति प्रवेश गर्नुहुन्छ। त्यसपछि उहाँहरूको हामी रुजु गरेर कागजपत्र यहाँबाट फोटो खिच्ने र नवीकरण प्रतिलिपि यहाँबाट हामीले रिक्वेस्ट गर्छौँ। त्यसपछि उहाँहरू लाइनबद्ध क्रममै 8 नम्बर हुँदै 9 नम्बर गएर राजस्व काटेर जानुहुन्छ। त्यसको लागि हामीले सर्वप्रथम नागरिकताको फोटोकपी हेर्छौँ, त्यसपछि लाइसेन्स रुजु गर्छौँ र उहाँहरूको निरोगिता प्रमाणपत्र हेरेर यहाँबाट फोटो खिचेर पठाउँछौँ।
अनि जस्तो यहाँ नवीकरण भइसकेपछि, यहाँ फोटो खिचिसकेपछि कति दिनमा आउँछ होला स्मार्ट लाइसेन्स?
यहाँबाट फोटो खिचिसकेपछि विभागबाट प्राप्त हुन्छ। यो लाइसेन्स प्रिन्ट हुने विभागबाट हो।
हजुर।
यो कम्तीमा पनि 3 महिना भन्छ। अहिलेसम्म हामीसँग 6 महिना लागिरहेको छ। 6 महिना प्राप्त भइसकेको छ।
आदरणीय दर्शक महानुभाव, यति बेला हामी बुटोलको यातायात व्यवस्था कार्यालय जुन सवारी अनुमति चालक पत्र वितरण गरिन्छ यस स्थानमा छौँ र यहाँ अहिले नवीकरण गरेका जुन स्मार्ट लाइसेन्सहरू विगत 6 महिना, 1 वर्ष, 2 वर्षदेखि रोकिएका थिए, तिनीहरूको लाइसेन्स अहिले वितरण भइरहेको छ। र भर्खर एकजना सेवाग्राही यहाँ हातमा लाइसेन्स देखाइराख्नु भएको छ, उहाँ भर्खर लिएर आउनुभयो। म उहाँसँग कुराकानी गर्नेछु। स्वागत छ यसलाई माउन्टेन टेलिभिजनमा।
Thank you sir.
हजुरको शुभ नाम?
मेरो कृष्णप्रसाद आचार्य,
अनि कृष्णजी, तपाईँ कहाँदेखि?
म कपिलवस्तुदेखि।
कपिलवस्तुदेखि। अनि यो लाइसेन्स लिन कहिले आउनुभएको?
लाइसेन्स लिन आजै आएको, हुन त मेरो 2 वर्ष जति भयो दिएको, तर आजै आएको, 1 घन्टा 1.5 घन्टा जति कुर्नु पऱ्यो। जे
ए, 1.5 घन्टा कुर्नु पर्यो। जस्तो यो लाइसेन्स तपाईँले पाइराख्नु भएको छ, बडो खुसी लाग्यो होला नि आज त, होइन? र यो लाइसेन्स लिन आउँदा तपाईँलाई यहाँ लाइनमा बस्दा अथवा अन्य केही दुःख भयो?
होइन, त्यस्तो दुःख त केही पनि भएन, लाइनमै गइयो, कसैले पनि त्यस्तो धक्कामुक्की कसैले के गर्नु भएन, लाइन मिलाएर राख्नु भएको थियो, सजिलैसँग पाएँ मैले।
सजिलैसँग पाउनुभयो। हस्, धन्यवाद छ यहाँलाई। यसै गरी मैले अर्को एकजना सेवाग्राही देखेको छु। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा।
हस् त, धन्यवाद।
अनि हजुरको शुभ नाम?
राजु राउत, नवलपरासी कौसुतीबाट म आएको।
ए, तपाईँ नवलपरासीदेखि आउनुभएको राजुजी। अनि के छ, तपाईँ फेरि हातमा कार्डै लिएर आउनुभएको छ, लाइसेन्स पाउनु भएन?
एक वर्ष भयो दिएको कार्ड, लाइसेन्स आयो भनेर भन्नुभयो, लाइनमा बस्यो, लाइनमा बस्दा बस्दै 1-1.5 घन्टा बस्दा पनि लाइसेन्स आएको छैन, तपाईँलाई म कल गर्छु फोन गर्छु भनेर भन्नुभयो, त्यसले गर्दा दुःख पाइयो। अब
ए, दुःख पाउनुभयो, लाइनमा बस्नुभयो 1-1.5 घन्टादेखि अनि लाइसेन्स पाउनु भएन। र जस्तो यो यातायात व्यवस्था कार्यालयले फेसबुकमा पनि त राखिदिएको छ नि त, को कसको लाइसेन्स आयो आएन हेर्नु भएन?
होइन, त्यही हेरेर आएको। तर के हो भने यो नम्बर वाइज गरेको थियो, नम्बर वाइज यो लाइसेन्स चाहिँ छुट्यो, तपाईँको केही समय लाग्छ भन्नुभयो। र दोस्रो कुरा के हो भने यत्रो कोरोनाको समस्यामा लाइनको यहाँ सिस्टम भएन, बाहिर गेटमा चाहिँ 15-20 जना कार्डहरू लिएर चाहिँ त्यसरी भित्र पठाउनु पर्ने, झन् महामारी फैलाइने जस्तो डर भयो। त्यही त्रासले गर्दा पनि अब भागौँ कि जस्तो लाग्छ नि खास चाहिँ।
भनेपछि तपाईँको सुझाव चाहिँ यो यातायात कार्यालयलाई चाहिँ सामाजिक दूरी कायम गरेर, कोरोनाको सन्तास त छँदैछ लकडाउन खुले पनि होइन, तर कोरोना त सन्चो भएको छैन, त्यसले गर्दा लकडाउन नभए पनि यहाँ सामाजिक दूरी कायम गराइदिनु पर्यो। यो त हामीले पनि आफै बुझ्नुपर्ने कुरा हो। हामी पनि अलिकति सामाजिक दूरी बसेर, तपाईँहरू पनि लाइनमा बस्दा सामाजिक दूरी बसेर बसिदिनु भयो भने राम्रो हुन्छ है त। ल, धन्यवाद छ यहाँलाई। अनि हजुरको शुभ नाम?
नमस्कार, मेरो डुकुलराज ढकाल, म पाल्पादेखि आएको छु।
अनि कहाँदेखि हजुर? पाल्पादेखि। कहिले आउनुभयो पाल्पादेखि?
पाल्पादेखि आज बिहान आएको, बाटो एकदम खराब छ, डेन्जर छ, त्यही पनि आइयो।
हजुर,
लाइसेन्स मेरो त निकालेँ, भर्खर निकालेँ, भिड छ। अनि मेरो छोरीको निकाल्नु थियो, छोरीको सँगै दिएको, एउटा नम्बर मेरो पछाडि थियो, छोरीको अगाडि, छोरीको आएको छैन, मेरो आयो, यो के भएको, अब तिहारपछि आउनु भनेको छ। अनि यहाँ यो भिडभाड देख्दाखेरि म एकछिन यहाँ नाम लेख्नुभएको थियो साथीहरूले, नाम टिपाएर कर्मसङ्ख्या अनुसार म त्यहाँ छिरेँ। बाहिर बसेर नाम आउने बेलामा मात्रै म त्यहाँ ढोकामा गएर लिएको। अहिले त्यसपछि यो अझै भिड बढेको छ, नाम लेख्ने साथीहरू पनि गइसक्नुभयो। यहाँ अलिकति के भन्दा यो अलिकति यो सामाजिक दूरी कायम भएको छैन। तपाईँहरू पत्रकारहरूले यसलाई व्यवस्थापन गरिदिनु पर्ने देखिएछ र यहाँ यो यातायात व्यवस्था विभागले पनि अलिकति यसलाई केही सुधार गर्नुपर्ने मैले देखेको छु। अलिकति यहाँ सामाजिक दूरी कायम गराएर वितरण गर्दा सजिलो हुन्थ्यो।
हस्।
एउटा खुसी लाग्यो, यो अरूले पनि यो जुन पहिला दिएको कागज पेपर लाइसेन्स दिएको छ, यो ल्याएपछि सबैलाई दिइराखेको छ, एउटा त्यो खुसी लाग्यो, खुसी लाग्दो कुरो त्यो छ। अरूको पनि ल्यायो भने दिने रहेछ।
अरू केही सुझाव छ यो कार्यालयलाई?
अरू सुझाव यही कार्यालयमा अलिकति व्यवस्थापनको कमी छ, अरू ठिक छ सर।
अब यो सामाजिक
अनि यो ढिलो लाइसेन्स एकदम 2 वर्ष भयो, यो मैले स्मार्ट लाइसेन्सको लागि मैले उ गरेको 2 वर्ष भयो, 2 वर्षपछि लिँदैछु मैले यो पहिलो
जस्तो यो अब लाइसेन्स प्रिन्ट हुन केन्द्रबाट हुने भनेर पनि भन्नुभएको छ यहाँले, हुनसक्छ अब यो धेरै नेपाल अधिराज्यभरिकै भएको भएर पनि होला, आएको त वितरण गरिराख्नु। जस्तो यो सामाजिक दूरीको लागि हामीले पनि पहल गरिरहेका छौँ, भनिरहेका छौँ, लाइनमा बस्ने सबै हाम्रा आदरणीय जनसमुदाय दाजुभाइ दिदीबहिनीहरूलाई सामाजिक दूरी कायम गरेर बस्नुहोस्, मास्क लगाउनुहोस् भनेका छौँ। तर पनि सायद उहाँहरू अब यो लाइसेन्स स्मार्ट लाइसेन्स पाउने खुसीले होला त्यो सामाजिक दूरी कायम गर्न पनि बिर्सिराख्नु भएको छ। हामीले पटक पटक पनि यो लाइनमा सबैलाई भनिरहेका छौँ सामाजिक दूरी कायम गर्नुहोस् भनेर होइन। तपाईँको सुझाव सल्लाह हामीले यस कार्यालयका प्रमुखसँग पनि राख्नेछौँ। यहाँको सुझाव र सल्लाहको लागि यहाँलाई धन्यवाद।
मलाई एउटा सुझाव अन्तिममा के भन्दा, जब यो लाइसेन्स आइसकेपछि हाम्रो लिस्ट अनुसार कुन जिल्लाको सम्बन्धित जिल्लामा जिल्ला प्रशासन कार्यालयमा यहाँबाट उनीहरूले संयमन गरेर त्यहाँ पठाइदिएमा सम्बन्धित जिल्लाबाट यो लिने मात्रै हो, आखिर आउनुपर्ने, अरू पैसा सैसा बुझाइसकेको छ, त्यो पठाइदिने व्यवस्था भएमा अझै राम्रो सहज हुन्थ्यो होला जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद।
हल्ला गरेर मात्रै हुँदैन।
पर्सिबाट फेरि काठमाडौँ बन्द हुँदैछ। म कहाँ बस्नु भन्नु त? म काठमाडौँ आएको मान्छे हो। म हिजो साँझ हिँडेर अहिले 12 बजी आएको, म गाउँलेको कामले गर्दाखेरि यसको लागि मेरो फ्यामिलीसँग छ, बच्चा बच्ची उहाँ छन्।
के सर, लाइसेन्स अफिस काठमाडौँमा पनि छ, त्यसो भने तपाईँले हामीलाई त्यो जवाफ पनि दिन सकिन्छ।
भोलि त्यहाँ पर्सि म के गर्छु? सर प्लिज सर, हामी बस्छौँ 12 बजे यहाँबाट गाडी
लाइसेन्सको अफिस काठमाडौँ एउटा कोही पनि निश्चित टाइम हुन्छ सर, 24 घन्टा बाँड्ने भन्ने कोही पनि हुँदैन।
त्यो मिल्छ भने यसको व्यवस्था गर्नुहोस्।
यो कार्यालयमा अरू काम पनि गर्नुपर्छ, हामीले लाइसेन्स मात्रै बाँडेर मात्रै बस्ने काम हुँदैन।
यसो गर्नुहोस् सर, तपाईँको व्यवस्था मिल्छ भने तपाईँले 3 बजेपछि बन्द हुन्छ भने लाइनको लागि भन्नुहोस्, 1 बजेबाट लाइनमा नबस्नुहोस् भन्नुहोस्।
अनि यी उहाँहरू हुनुहुन्छ, हामीले अघि भर्खर भन्दाखेरि हामीले हिजो कोसिस गऱ्यौँ त, अनि तपाईँहरू किन गेट बन्द गर्नुहुन्छ भने कसको कुरा सुन्नु उहाँले? हिजो 25-30 जना मान्छे यस्तै गरी आएर गेट किन बन्द गर्नुभयो भन्ने आज तपाईँहरूले गेट होइन किन गेट गर्नुभयो भन्ने
त्यो त हुँदैन सर, कमसेकम कि सेक्युरिटी टोकन दिने कि एउटा होइन कि त्यस्तो हो भने एउटा सेक्रेटरीलाई टोकन दिँदै लिएर 1 2 3 4 नम्बर दिनुहोस्, टोकन राम्रो।
टोकन सिस्टम हामी गर्न मन्त्रालयमा प्रस्ताव पठाएको छौँ। अब
भोलि हामी ठ्याक्कै झरेर दोकानमा छौँ, भोलि आएर लिन पाउने गरिदिनुहोस् सर।
त्यो छैन सर, 10 अब हामी भनिराखेका छौँ
तपाईँले होइन हाम्रो लाइन अनुसार 1 2 3 4 गर्नुहोस्, भोलि हामी 10 बजे आउँछौँ, 1 2 3 4 लान्छौँ।
होइन सर, हामीले त्यसरी गर्न मिल्दैन।
अनि किन नपाउने बन्द गर्नुहुन्छ? इन्फर्म गर्नुहुन्न सर। हामी पनि त कुनै कार्यालयमा हो, भोलि हामीलाई फेरि अफिस छोडेर आउनुपर्छ कि।
होइन सर,
लाइसेन्स लिनलाई कति दिन बिदा लिनु सर भन्नु तपाईँले?
लाइसेन्स लिनको लागि मलाई पेपर दिनुहोस्।
यहाँ 5जना राख्नु
भोलि अर्को मान्छे बिहानै 6 बजे आएर लाइनमा बस्ला, कसलाई पाउँदैन भन्न मिल्छ हामीले?
अनि आज हामी बसेको फर्किनु कति दिन छुट्टी लिएर आउने सर भन्नु त अफिसबाट?
ए सर, त्यो हुँदैन कि हाम्रो लागि त्यो झ्यालमा जो आउँछ त्यही हो कि सर।
यो त यस्तो हजुरहरूको व्यवस्था हो नि त सर, यो मिलाउनु पर्छ कि त यतिसम्म
सिस्टम पनि यस्तै हुन्छ कि भन्ने त डर लाग्न थाल्यो भन्ने कुरा हो।
त्यही त उहाँले उहाँहरू यसो बसेको
सिस्टम किन बस्दैन भन्ने कुरा। हामीलाई आज लाइसेन्स नपाएर हामीलाई कोही छैन।
म हिजो लाइनमा बसेँ, एक महिना भन्नुभयो, तर आएको 6 महिना यो फेसबुकमा राखेको छ।
मैले आज जस्तै एउटा अनलाइन पेमेन्ट गरेँ, त्यो मेरो लागि म त भोलि आएर पनि गर्न सक्थेँ, तर यो सिस्टम बसाल्न पर्यो। सिस्टम भएन, हुने चिजलाई पनि कसैलाई थाहै छैन।
एउटा सिस्टम हुनु पऱ्यो।
जस्तै यत्रा क्लबहरू फेसबुकमा फोटो हालेर काम गरेर देखाएर यहाँ भलिन्टियर जस्तो भलिन्टियर काम गर्न दिन मिल्छ कि मिल्दैन? जति मान्छे भलिन्टियर पनि गर्छ, यो त एउटा सेवा जस्तै त हो नि है।
यो लाइसेन्स तपाईँको भोलि
होइन, पछाडिकोबाट हामीलाई
सेवा कसरी जस्तै अब लाइसेन्स वितरण काममा पनि जस्तै यस्तो भयो भने त जे भयो कि यसलाई जस्तै ठिकै छ, आज जे भयो सिस्टम नभएसम्म त आज उहाँ थपेको जस्तो भएन।
कुरा भोलिन्टियर हुँदैन क्या सर। ए सर, लाइसेन्स हिजो होइन, सुन्नु न, सुन्नु न, सुन्नु न,
सिस्टम कसरी मेन्टेन गर्ने त?
एक दिन एक दिन लेट भयो भने कसको फाइन लगाउनु?
1 बजे बन्द गर्नुहोस्, 2 बजे गेट बन्द गर्नुहोस्, सिस्टम गर्नुहोस्।
ए सर, गेट बन्द गर्न मिल्दैन कि, गेट बन्द गर्ने हामीले सरलाई हिजो टोकन सिस्टम गर्ने हो, त्यो मिल्दैन कि सर।
नै
अरू कामले पनि त आउँछन् नि मान्छे, अरू कामले पनि त आउँछन् नि।
तपाईँ यस्तो यस्तो गर्नु के सरलाई मैले यति रिक्वेस्ट गरेँ, सबैको कर्मचारीले बाँड्न सकेको लाइसेन्स कार्ड कति हो, क्रेडिट कार्डसम्म नम्बरिङ गरेर जानुहोस्।
सुझाव सल्लाह दिनुहोस् कि सुझाव सल्लाह कसरी हुन्छ, भोलिदेखि कस्तो सिस्टम लागू गर्ने त्यो कुरा सुझाव दिनुहोस्।
यहाँबाट पछाडिकोलाई आज तपाईँको पालो आउनु, भोलि आउनुहोस् भने भोलि आउँदैछ।
भोलिको लागि हामीले आज नम्बर दिन मिल्दैन कि सर,
नम्बरिङ यस्तो गरेर हामी आउँछौँ सर।
कसरी बसाल्ने त?
भोलिको लागि मिल्दैन कि।
तपाईँहरूसँग भएको आइडिया पनि सेयर गर्नुहोस्, सेयर गर्नु पऱ्यो आइडिया होइन।
यहाँभन्दा पछाडिकोले आज पाउने सम्भावना छैन भने केबाट फर्किन्छौँ? 5-5 घन्टा हामीले काउन्टरमा बसेर
सुन्नु न सर, जबसम्म लाइन सिस्टम छ नि, जो फर्स्ट कम फर्स्ट हो कि सर, हामीले त्यसरी तपाईँहरू अग्राधिकार भन्न मिल्दैन कि सर।
अनि लाइन दिन दिनै फर्स्ट गर्दै गएमा आफ्नो मान्छे 15 दिन भोलि दिन्छ।
हाम्रो रिक्वेस्ट गर्नु यति छ, म हिजो 4 घन्टा लाइन लगाएर गएँ, 4 घन्टा लाइन लगाएर गएँ, आज पनि 12 बजे आएर 4 घन्टा लाइन ठ्याक्कै गेटसम्म आउँदाखेरि पालो भइयो।
हामी त लाइन आजदेखि बस्यौँ त सर, भोलिसम्म नखाइकन यहीँ बस्छौँ, रातभरि यहीँ बस्छौँ हामी, कसो गर्ने सर?
पाँचजना पाला
अनि कहिलेसम्म म 4-4 घन्टा लाइन लाग्ने सर लाइनको लागि? कि त तपाईँले भन्नु आजसम्म तपाईँ यहाँसम्म आउनु रहेछ, भोलि तपाईँहरूको छिटो पालो आउँछ भन्नु, हामी आइजाउँ।
नम्बरिङ गरिदिनुहोस्।
गरायो भने भयो।
त्यसो गर्ने
हिजो पनि 12 बजे आएर, आज पनि 12 बजे आएर सबैले 5जना 6जना लानु।
रातभरि
सरकारलाई हामीले एक दिन पर्खिन ढिला भने जुर्माना हान्छ। हामीलाई कति जुर्माना हुन्छ? हामी काम गर्नु।
यहाँ सुन्नुहोस्, तपाईँले तपाईँको मात्रै कुरा राख्ने कि हाम्रो पनि कुरा राख्ने नि? तपाईँको समस्या हामीले बुझियो, हामी लाइनमा बसेर हाम्रो पालो आउने बेलामा बन्द भयो, हामी लाइनमा बसेको कारण हामी पाउनुपर्छ भन्ने तपाईँको माग हो। किन धेरै बन्द परेको छ र?
त्यति हो।
किन होइन, उहाँ बोलिरहँदा तपाईँ बोलिराख्नु भएको छ, अर्को बोल्दा बोलिराख्नु भएको छ, तपाईँले उत्तर दिने भए दिनुहोस्, होइन भने सुन्नु न, तपाईँको सहज समस्या हामी लाइनमा बसियो, ठ्याक्क हाम्रो पालो आउने बेलामा ढोका बन्द भएको छ, त्यो के हो, हामीले पाउनुपर्ने अथवा यसको व्यवस्था के हो नभन्नुहोस् न, होइन यसको व्यवस्था के होला निकास, त्यो अवेरनेस गरेको त्यसको लागि तपाईँको सरले मन्त्रालयबाट हुनुहुन्छ, उहाँ आइपुग्नु भर्खरै हो।
ए राखिदियो।
सरले एउटा कुरा के गर्नुभएको छ भने आउँदाखेरि बित्तिकै यसलाई टोकनको सिस्टममा लैजाउँ भनेर यसको विस्तृत कार्ययोजना बनाएर मन्त्रालयमा पेस गरेर आज पनि अहिले भर्खर हामी फलोअप गरेर आएको। उहाँहरूले एउटा सिस्टम बनाउँदै हुनुहुन्छ। यहाँको मात्रै होइन, स्मार्टको छ, फोटो खिच्ने ठाउँमा लाइन छ, राजस्व लिने ठाउँमा लाइन छ, टोकन बनाउने ठाउँमा लाइन छ, अझ नयाँ दर्ता खुलेको त्यहाँ दुईवटा लाइन हुन्छ, नयाँ दर्ताको हुन्छ, नवीकरणको हुन्छ। हाम्रो 6वटा लाइन हुन्छ यहाँ, अझ प्रदेशमा त सिधै 7वटा लाइन हुन्छ। त 7वटा लाइनमा टोकन सिस्टममा 7वटा मेसिन चाहिए, 7जना कर्मचारी चाहिए बनाउने, त्यसको लागि विस्तृत कार्ययोजना बनाएर मन्त्रालयमा पेस गरेर आज पनि फलोअपको लागि हामी गएको। र यो भयो भने हामी हजुरहरूले भने जस्तो टोकन सिस्टम हामी गर्छौँ, यसको लागि हामी गर्छौँ।
हामीलाई यस्तो तपाईँहरू आउने यसरी कति दिनले नै फेस गर्ने कि हामीलाई त्यति नै त्यतिको।
स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा।
धन्यवाद।
अनि यति बेला मेरो अगाडि हुनुहुन्छ यातायात व्यवस्था कार्यालय सवारी लाइसेन्सतर्फका कार्यालय प्रमुख केशव अर्यालज्यू। र प्रमुखज्यू, जस्तो हामीले यहाँ देख्यौँ निकै नै भिड छ अहिले स्मार्ट लाइसेन्स लिनको लागि, सेवाग्राहीहरू लाइनमा बसिरहेका छन्। अघि भर्खर पनि तपाईँको अफिसमा आएर 3 बजेपछि किन यो वितरण बन्द गरियो भनेर पनि यहाँ धेरैले प्रश्न गर्नुभयो। र तपाईँको यो कार्यालयमा तपाईँ प्रमुख भइरहँदा के कस्ता कार्यहरू भइरहेको छ र जस्तो यो 3 बजेपछि लाइसेन्स बन्द गरिएको छ वितरण गर्ने, यसलाई कसरी सम्बोधन गर्नुहुन्छ, जनताहरूले दुःख पाइरहेको छन्, त्यो विषयमा यसो बताइदिनुहोस् न।
सर्वप्रथम प्रश्नका लागि यहाँलाई धन्यवाद छ। अब यो यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र चाहिँ विशेष गरी यो सवारी चालक अनुमति पत्र वितरण गर्ने कार्यालय हो, तर सामान्य रूपमा बुझ्दा यो जुन वितरण गर्ने कार्यालय, लाइसेन्स वितरण गर्ने कार्यालयको रूपमा बुझिन्छ, त्यो मात्र नभइकन यसबाट सवारी चालक अनुमति पत्र सम्बन्धी अन्य विभिन्न कामहरू हुन्छन्। त्यसमा नयाँ चाहिँ लाइसेन्सको दर्ता, त्यसपछि नवीकरण, अभिलेखीकरणका कुराहरू, अन्य लगायत यससँग सम्बन्धित अरू विभिन्न पक्षहरूको पनि चाहिँ हामीले कार्य सम्पादन गर्नुपर्ने हुन्छ। र अहिले जुन यहाँले भिड देखिरहनु भएको छ, स्वाभाविक रूपमा सबै चाहिँ यो स्मार्ट लाइसेन्स चाहिँ प्राप्त गर्ने सेवाग्राहीहरूको भिड हो यो। अब उहाँहरूले 2 वर्षभन्दा पनि धेरै अगाडिदेखि यो लाइसेन्सको फर्म भरेर नवीकरण गरेर अथवा नयाँ लाइसेन्सको लागि फारम भरेर त्यो प्राप्त गर्ने पर्खाइमा हुनुहुन्छ। र यो लाइसेन्स छपाईको काम यातायात व्यवस्था विभागबाट हुने हुँदा यातायात व्यवस्था विभागले विभिन्न समयमा यहाँबाट चाहिँ पठाइएका लाइसेन्सहरूको छपाई गरेर कार्यालयमा पठाइदिने र हामीले ती प्राप्त भएका लाइसेन्सहरू वितरण गर्ने कार्य गरिन्छ। र अहिले कस्तो छ भन्दाखेरिमा यो लकडाउनको अवधि जुन रह्यो कोरोना महामारीको कारणले, त्यो समयमा वितरण हुन नसकेका, प्राप्त हुन नसकेका हाम्रा स्मार्ट लाइसेन्सहरू अब यो समयमा हामी वितरण गर्दैछौँ। ठुलो सङ्ख्यामा लाइसेन्सहरू वितरण गर्नुपर्ने र यहाँ चाहिँ सेवाग्राहीहरूको निकै ठुलो चाप हुने हुँदा हामीले सकेसम्म यो वितरण कार्यलाई व्यवस्थित गर्ने, मर्यादित गर्ने र लाइनमा बसिसकेपछि सहज रूपमा चाहिँ लाइसेन्स प्राप्त गर्ने गरी व्यवस्थापन गर्ने कोसिस गरिरहेका छौँ। तर कस्तो हुन्छ भन्दा हाम्रो कार्यालय समय 10 देखि 5 सम्म हो, तर पनि कस्तो हुन्छ भन्दा यो एउटा सरकारी कार्यालय भइसकेपछि यसको काम भनेको एउटा लाइसेन्स वितरणको मात्रै काम हुँदैन। लाइसेन्स वितरण सँगसँगै यसका अन्य कामहरू हुन्छन्, हाम्रा आन्तरिक व्यवस्थापनका कामहरू हुन्छन्। वितरण भएका लाइसेन्सहरूलाई फेरि सिरियलमा व्यवस्थापन गरेर भोलिको लागि तयारी अवस्थामा राख्नुपर्ने हुन्छ। त्यो गर्न सकिएन भने भोलिपल्ट लाइसेन्स लिन आउने लाइनमा लाग्ने सेवाग्राहीहरूले सहजै प्राप्त गर्न सक्नुहुन्न र जुन समयमा जति लाइसेन्स हामीले वितरण गर्नुपर्ने हो त्यो चाहिँ कामलाई व्यवस्थित गर्न सकिँदैन। त्यसले गर्दा हामीले लाइसेन्स वितरणको समयलाई 3 बजेसम्म हामीले चाहिँ गर्ने प्रयत्न गरेका छौँ, ताकि बाँकी रहेको 2 घन्टामा हामीले ती वितरण भएका लाइसेन्सहरू हजारौँको सङ्ख्यामा त्यसमा चाहिँ तिनीहरूलाई हामीले सिरियल मिलाएर राख्नुपर्ने हुन्छ, ताकि भोलिपल्ट वितरण गर्नुपर्दा त्यो सहजै प्राप्त गर्न सकियोस्। र कर्मचारी साथीहरू बिहानदेखि आएर उभिएर लाइसेन्स वितरण गर्नुपर्ने हुन्छ, भित्रबाट उहाँहरू थकित अवस्थामा हुनुहुन्छ र यो कार्यालयसँग सम्बन्धित अन्य विभिन्न कामहरू जस्तो अहिलेको सन्दर्भमा मैले भन्नुपर्दा अब हामी योभन्दा अगाडि कोरोना महामारीको कारण र विभिन्न कारणले थातिरहेका यो प्रयोगात्मक परीक्षा ट्रायलहरू जुन सङ्ख्यामा थिए 18,000 भन्दा केही बढीको सङ्ख्यामा, तिनीहरूको पुनः चाहिँ हामीले अब सेड्युल निकालेर ट्रायल गर्ने यही आइतबारदेखि यो आश्विनको 18 गतेदेखि सेड्युल प्रकाशित गरेका छौँ। अनि त्यस कारणले गर्दाखेरि त्यसको तयारीको लागि नि हामीले धेरै कामहरू गर्नुपर्ने हुन्छ र अन्य कार्यालयसँग व्यवस्थापन गर्नुपर्ने कामहरू, आन्तरिक व्यवस्थापनका हाम्रा कार्यहरू पनि 1-1.5 घन्टाको समय हामीलाई कम्तीमा पनि त्यो चाहिँ चाहिने हुँदाखेरि हामीले कार्ड वितरण गर्ने समयलाई त्यसरी व्यवस्थापन गरेका छौँ।
जस्तो हाकिम साहब हजुरले यसो भनिरहँदा जस्तो सेवाग्राहीहरूको के गुनासो आयो भने हामी बिहानैदेखि आएर 3 बजेसम्म लाइनमा बसेका छौँ, हिजो पनि आएर बस्यौँ, अस्ति पनि आएर बस्यौँ, त्यो दिन पनि पाउन सकेन, हामी आउँदा यहाँ भिड लागिसकेको हुन्छ, कमसेकम टोकनको व्यवस्था गरिदिएदेखि चाहिँ हामीलाई सजिलो पनि हुन्थ्यो भन्ने पनि गुनासा छन्। यसलाई कसरी सम्बोधन गर्नुहुन्छ?
हजुर ठिक कुरा गर्नुभयो। कतिपय अब हाम्रो यो कार्यालयको सेवा प्रवाहलाई सुधार गर्ने सन्दर्भमा अब अहिलेको हाम्रो सन्दर्भमा भन्नुपर्दा कार्यालय हाम्रो भौतिक रूपमा पनि त्यति व्यवस्थित नभइसकेको र अन्य सेवा सुविधाहरू पनि कतिपय हाम्रो डिजिटल सिस्टममा र सफ्टवेयर प्रणालीमा हामीले काम गर्ने भए तापनि अन्य सेवाहरू विशेष गरी यो लाइसेन्स वितरणमा जम्मा हुने भिडलाई व्यवस्थापन गर्ने सन्दर्भमा केही समस्याहरू छन्। त्यसको लागि कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने सम्बन्धमा छलफल हुँदा र हामीले आफ्नो कार्यालयको वार्षिक कार्ययोजना निर्माण गर्दै गर्दा यसै सकेसम्म यसै आर्थिक वर्षभित्र हामीले चाहिँ टोकन प्रणाली सुचारू गर्ने र एक दिनमा निश्चित चाहिँ सङ्ख्यामा चाहिँ लाइसेन्स वितरण कार्य गरिने र टोकनको आधारमा चाहिँ लाइसेन्स वितरण गर्ने प्रणाली सुचारू गर्नको लागि त्यसको तयारी र त्यसको बजेट व्यवस्थापनको पक्षका सन्दर्भमा गर्नुपर्ने अरू व्यवस्था र नीतिगत व्यवस्थाका लागि हामीले मन्त्रालय समक्ष आफ्नो कार्ययोजना पनि पेश गरेका छौँ। हामीलाई आशा छ यो जुन लाइन छ, घन्टौँ लाइनमा बस्नुपर्ने व्यवस्थालाई अलिकति टोकन प्रणालीमा लगेर व्यवस्थित।
आदरणीय दर्शक महानुभाव, यति बेला हामी यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्रको कार्यालयमा छौँ र यति बेला मेरो साथमा हुनुहुन्छ यस कार्यालयका छैठौँ अधिकृत, जुन यस कार्यालयको सूचना अधिकारी पनि हुनुहुन्छ खगराजज्यू। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजन। अनि सूचना अधिकारीज्यू, जस्तो अहिले यो यातायात व्यवस्था कार्यालयले जुन विगत 2076 साल चैत्र 11 गतेपछि नेपाल सरकारले लकडाउन गरेको थियो, त्योभन्दा अगाडिका जुन लिखित परीक्षा दिएर पास भइसकेका सेवाग्राहीहरू जस्तो स्कुटी, मोटरसाइकल, सवारी साधन, लाइट सवारी साधनहरू, यिनीहरूको चाहिँ ट्रायल रोकिएको थियो। अहिले तपाईँहरूको फेसबुक साइटमा चाहिँ यही आइतबार 2077 साल असोज 18 गतेदेखि ट्रायल लिने भनिएको छ। त्यो विषयमा कसरी व्यवस्थापन गर्नुभएको छ? अहिले नेपाल सरकारले लकडाउन हटाएको अवस्था भए पनि कोरोनाको महामारी चाहिँ अझै छ, सन्तास अझै छ। यस्तो अवस्थामा यो ट्रायल सुरु गर्न लाग्नुभएको छ। हजुरहरूले यसलाई कसरी स्वास्थ्य सुरक्षाको मापदण्ड अपनाएर ट्रायलहरू लिनुहुन्छ, यसो जानकारी गराइदिनु।
धन्यवाद। सर्वप्रथम यहाँलाई यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र बुटवलमा यहाँहरूलाई चाहिँ म हार्दिक स्वागत गर्दछु। र यहाँले जुन वर्तमान अवस्थाको सान्दर्भिक प्रश्न उठाउनु भएको छ, वास्तवमा यथार्थ र सत्य पनि हो। र हामीले 2076 साल भदौ 12 गतेदेखि बाँकी रहेका ट्रायल लिन बाँकी रहेका परीक्षार्थीहरूको प्रयोगात्मक परीक्षा ट्रायलको लागि हामीले सेड्युल निकालेर रेगुलर चाहिँ प्रयोगात्मक परीक्षा लिइरहेको अवस्थामा 2076 साल चैत्र 11 गतेको दिनबाट जब केन्द्रीय सरकारबाट लकडाउनको घोषणा भयो, त्यसपछि लगत्तै हाम्रा सबै प्रयोगात्मक परीक्षाहरू ट्रायलहरू बन्द भए र हामी विवश भयौँ र हामीले पनि सबै परीक्षाहरू स्थगित गरेर हामी बस्यौँ। र 7 महिनाको अन्तरालपछि अहिले लकडाउन खुले पनि स्वास्थ्यको समस्या, कोभिड-19को महामारीको समस्या विकरालै छ र यसलाई हामी मध्यनजर गर्दै हाम्रा तालुक अड्डाहरू, यातायात व्यवस्था कार्यालय अन्तर्गतका तालुक अड्डाहरू जस्तो भौतिक मन्त्रालय प्रदेशको, त्यस्तै गरेर चाहिँ केन्द्रको चाहिँ हाम्रो तालुक चाहिँ नि विभागहरूमा हामीले समन्वय गरेर परिपत्र गरेर बाँकी रहेका ट्रायलहरू हामी सुचारू गर्नुपर्छ, जनताको काम बाँकी रह्यो भनेर चाहिँ भनिरहँदा उहाँहरूबाट हामीलाई लिखित रूपमा 2077 साल असोज 6 गते हामीलाई लिखित रूपमा पत्र प्राप्त भएको छ। र उक्त पत्रमा के भनिएको छ भने स्वास्थ्य सावधानीका विधिहरूलाई अवलम्बन गरेर सामयिक दूरी कायम राख्दै र जुन बाँकी रहेका ट्रायलहरू छन् त्यो उक्त परीक्षा लिनुहोस् भन्ने जुन हामीलाई पत्र प्राप्त भयो, सोही अनुसार हामीले सूचना प्रवाह गऱ्यौँ। हाम्रो कार्यालयको वेबसाइटमा, हाम्रो फेसबुक पेजमा हामीले चाहिँ नि सूचना हालेका छौँ र 2077 साल असोज 18 गते आइतबारदेखि हामी एक हप्ताको सेड्युल हालेका छौँ र त्यसपछि हुने सेड्युलहरूको वेटिङ लिस्टमा पनि हामीले दोस्रो दिन फेरि पुनः परीक्षार्थीहरूको नामहरू त्यसमा राखेका छौँ। र हामीले क्रमशः बाँकी रहेका जुन परीक्षार्थीहरू छन् उहाँहरूलाई चाहिँ नि ट्रायल हालिरहँदा एक वर्ष भदौको 22 गतेदेखि हाम्रो जुन परीक्षार्थीको बाँकी थियो उक्त अवधिका जुन परीक्षार्थीहरूको दर्ता मितिलाई गणना गर्दा 1 इयर क्रस भनिसकेपछि उहाँहरूको परीक्षा लिए पनि, ट्रायलको परीक्षा लिए पनि सिस्टममा कम्प्युटरमा चाहिँ रासो काट्न नमिल्ने भएको कारणले हामीले भदौको 22 गतेदेखि कार्तिकको 10 गतेभित्रका परीक्षार्थीहरूको लिस्टलाई एउटा ढिक्का एउटा ब्लकमा बाँकी राखेर परीक्षा लिएर इन्ट्री गर्दासम्मको अवधि भेट्ने जुन कार्तिकको चाहिँ हामीले 12-15 गतेदेखिका परीक्षार्थीको हकमा हामीले चाहिँ नि एक एक हप्ताको सेड्युल निकालेका छौँ। उहाँलाई हामी पर्सि आइतबार यानि 2077 साल असोज 18 गते आइतबार बिहान 10 बजेदेखि 3 बजेभित्र फिल्डमा इन्ट्रान्स भइसकेका हाम्रा परीक्षार्थीहरूलाई हामीले प्रयोगात्मक परीक्षा लिन्छौँ। यो चाहिँ हाम्रो निरन्तर चलिरहनेछ र यो लिइरहँदा जुन स्वास्थ्यको चाहिँ विधि अपनाएर हामीले चाहिँ नि सामयिक दूरी कायम राख्दै र त्यहाँ टेम्परेचर लिने काम हुन्छ, सामयिक दूरी कायम गर्ने व्यवस्था हुन्छ, त्यहाँ सुरक्षाकर्मीहरू परिचालन हुन्छ र धेरै जनमानसको त्यहाँ भिडभाड हुँदैन र विद्यार्थीहरूलाई आफ्नो साधन लिएर कम्तीमा पनि 3 मिटरको डिस्टेन्समा र उहाँहरूको टेम्परेचर लिएर र एक विद्यार्थी अर्को विद्यार्थीसँग सम्पर्क नहुने गरी हामीले चाहिँ यस्तो खालको विधि अपनाएका छौँ।
र सो विधिलाई विभागले पनि अनुमति दिएको छ।
हजुरले यस्तो भनिरहँदा जस्तो यी एक वर्षदेखि बाँकी रहेका जुन ट्रायल दिने हाम्रा सेवाग्राहीहरू हुनुहुन्छ, उहाँहरूलाई अहिले जस्तो एक हप्ताको सूचना निकालेका छौँ भन्नुभएको छ, ठ्याक्कै भनिदिनुहोस् न, यो एक वर्ष अवधिमा कति जति ट्रायल लिन बाँकी छ, कतिको सङ्ख्यामा?
हाम्रो चाहिँ भदौ 22 गतेदेखि चैत्र फागुनको मसान्तसम्म हामी कहाँ दर्ता भएर लिखित पास भएर वेटिङ लिस्टमा बसेका र रिटायरमा दर्ता भएर बसेका टोटल हाम्रो प्रयोगात्मक परीक्षा दिन योग्य भएर बसेको सङ्ख्या 18,320 जना हुनुहुन्छ र उहाँलाई हामीले लगभग 7,000को चाहिँ 1 इयर क्रस हुने ढिक्कालाई हामी बाँकी राखेका छौँ र त्यसभन्दा बाँकीकोलाई हामी आउने आइतबारदेखि यानि चाहिँ 18 गते आइतबारदेखि सुचारू गर्ने चाहिँ निर्णय गरेर हामीले चाहिँ आफ्नो फेसबुक पेजमा, विभिन्न मिडियाहरूमा, स्थानीय तह जस्तो नगरपालिकाहरूमा, छिमेकी नगरपालिकाहरूमा हामीले सूचना टाँस गरेर सूचना दिइरहेका छौँ।
अनि सूचना अधिकृतज्यू, हजुरले यसो भनिराख्दाखेरि जस्तो ती बाँकी रहेका जुन 7,000 भन्दा अरू बाँकी रहेका छन् तिनका ट्रायल फेरि कहिले हुन्छ त?
र उहाँहरूको परीक्षा लिइरहँदा जस्तो 1 इयर क्रस भएर रसिद काट्दैन त यो भन्छ प्रयोगात्मक परीक्षा यानि ट्रायल लिएर यदि उहाँको रसिद काटिँदैन, उहाँले लाइसेन्स पाउनुहुन्न भने त परीक्षा लिनु उपयुक्त छैन। यसको लागि हामी चाहिँ नि पत्रचार गऱ्यौँ र हाम्रो यो चाहिँ भौतिक मन्त्रालयले हामीलाई 2077 साल असोज 6 गते हाम्रो EDL VRS system भन्छ यसलाई, यो सिस्टमलाई परिवर्तन गरिदिएर यसमा इन्टर हुने त्यो उहाँहरूको रिजल्ट चाहिँ इन्ट्री हुने सिस्टमको संशोधनको लागि लेखेर पठाइएको छ। र हामी विभागमा हाम्रो डिजी साहबसँग पनि कुरा मन्त्रीज्यूले राख्नुभयो, उहाँले पत्र पठाउनुहोस्, म संशोधन गरेर पठाउँछु। संशोधन भएर गइसकेपछि जुन बाँकी रहेको करिब 7,000को चाहिँ नि विद्यार्थीहरू हुनुहुन्छ उहाँलाई त्यसपछिको चाहिँ ट्रायलमा हाल्नुहोला भनेर भनेको कारणले हामीले बाँकी राखेका छौँ। र 2077 साल असोज 6 गते हामी विभागमा परिपत्र गरिसकेका छौँ, मन्त्रालयबाट परिपत्र भइसकेको छ र संशोधन भएर आउने प्रक्रियामा छ। त्यो आयो भने हामी बाँकी रहेकालाई पुनः हामी हाल्छौँ।
अनि सूचना अधिकारीज्यू, जस्तो अहिले जुन आइतबारदेखि तपाईँहरूले ट्रायल सुरु गर्दै हुनुहुन्छ, यो ट्रायलमा चाहिँ कुन कुन जिल्लाबाट प्रदेश नम्बर 5 को कुन कुन जिल्लाबाट चाहिँ सेवाग्राहीहरू आउने अनुमान गर्नुभएको छ?
खास गरी नेपाल राज्यभरि काठमाडौँ पछिको चाप यो हाम्रो चाहिँ नि लुम्बिनी यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र बुटवलमा काठमाडौँ पछिको दोस्रो चाप पर्ने भएको कारणले हामी कहाँ करिब प्रत्येक दिन 555 दर्ता हुन्थ्यो भने अन्यत्र चाहिँ नि त्यसको आदि पनि हुँदैन थियो। त्यस कारणले हाम्रो चाहिँ नि यसरी ट्रायल बाँकी रहन गएको हो। र अब हामी चाहिँ नि यसलाई विधिवत तरिकाले सिस्टमेटिक तरिकाले सबैलाई समावेश हुने गरी हामी यसलाई चाहिँ नि मिलान गर्दैछौँ। र यही क्रममा हाम्रो खास गरी लुम्बिनी अञ्चलका 6वटा जिल्लाभित्र रहेका सेवाग्राहीलाई सेवा दिने उद्देश्यले स्थापित भए तापनि नजिक पर्ने स्याङ्जा जिल्ला जस्तो नजिक पर्ने अहिलेको पूर्वी नवलपरासी, त्यस्तै चितवन, यतापट्टि गएर चाहिँ कास्की को साथीहरू बढी आउनुहुन्छ। खास गरी चितवन, पूर्वी परासी र स्याङ्जाको समेत यो 6 जिल्लामा थप भएर आउनुहुन्छ र हामीलाई अलि बढी चाप भएको कारण यो पनि हो।
जस्तो तपाईँले यसो भनिरहँदा म एउटा कुरा जोड्न चाहेँ अझै, जस्तो अघि यहाँ भौतिक दूरी अनि सामाजिक दूरीको कुरा पनि गर्नुभयो, स्वास्थ्य सुरक्षा मापदण्ड अपनाउने पनि भन्नुभयो। यहाँ कार्यालयमा प्रवेश गर्दा मान्छेहरू यो स्मार्ट लाइसेन्स नवीकरण भएको लिनलाई भिड छ र अघि केही क्षण अगाडि मात्रै पनि 3 बजेपछि चाहिँ यो लाइसेन्स नपाएर चाहिँ सेवाग्राहीहरू आकर्षित भएर आफ्नो गुनासो पोख्न कार्यालय प्रमुखज्यूसँग पनि आउनुभएको थियो। हामीले प्रमुखज्यूसँग पनि कुरा गऱ्यौँ यसलाई कसरी सम्बोधन गरिन्छ भनेर, र उहाँले टोकनको व्यवस्था गर्ने आगामी दिनमा मिलाउँछौँ भन्नुभएको छ। र यसरी यही कार्यालयमा पनि सामाजिक दूरी कायम हुन सकेको छैन, यसलाई चाहिँ हजुरहरूले कसरी व्यवस्थापन गरेर जानुहुन्छ?
यसको लागि त सर्वप्रथम हामीले अहिले विस्तृत कार्ययोजना बनाएका छौँ। हाम्रो कार्यालय प्रमुख पनि सरुवा भएर नयाँ आउनुभएको छ, पुरानो कार्यालय प्रमुख सरुवा भएर जानुभएको छ। हाम्रो नयाँ कार्यालय प्रमुख यही असोज 1 गते हाजिर हुनुभएको हो र उहाँ यहाँ प्रवेश गरिरहँदा उहाँले सबै यसको भौगोलिक अवलोकन गरिसकेपछि हामीले चाहिँ एउटा कार्यालयको विस्तृत वार्षिक कार्ययोजना तयार गरौँ, जसले गर्दा हामीलाई काम गर्न सहज होस् भन्ने हिसाबले हाम्रा अधिकृत साथीहरू खटिनुभयो, हामी सबैजना खट्यौँ र हामीले चाहिँ विस्तृत कार्ययोजना तयार गऱ्यौँ। उक्त कार्ययोजनामा के छ भने हामीले टोकन सिस्टमको लागि हाम्रो 6वटा लाइन हुन्छ। यस कार्यालयबाट सेवा प्रदान गर्ने क्रममा 6वटा लाइन हुन्छ। जस्तो स्मार्ट लिनुको लागि एउटा लाइन हुन्छ, नयाँ दर्ताको लागि एउटा लाइन हुन्छ, त्यस्तै चाहिँ नि दर्ता नवीकरणको लागि एउटा नयाँ लाइन हुन्छ, त्यस्तै ढड्डामा चाहिँ एउटा लाइन हुन्छ, त्यस्तै एप्रुभ गर्ने क्रममा एउटा लाइन हुन्छ, त्यस्तै रासो काट्ने क्रममा एउटा लाइन हुन्छ, त्यस्तै नयाँ प्रवेशपत्र लिने क्रममा एउटा लाइन हुन्छ। यसरी हाम्रो 6-7वटा लाइन हुन्छ र एउटा टोकन माडेर मात्रै पुगेन, हामीले 6-7वटा मेसिन सहितको मेन पावरको लागि माग गर्ने र अब आइन्दा मेसिन प्रयोग गरेर टोकन सिस्टम प्रणाली प्रयोग गरेर हामी सेवाग्राही गेटबाट प्रवेश गर्दा नै हामीले चाहिँ कुन फाँट कुन शाखामा उहाँ सेवा लिन आउँदै हुनुहुन्छ त्यही फाँट त्यही शाखाको टोकन जारी गर्छौँ र टोकन प्रणाली गरेपछि फर्स्ट इन फर्स्ट आउटको सिद्धान्त प्रयोग गरेर हामी यो काम गर्छौँ भन्ने हिसाबले जुन कार्ययोजना बनाएका छौँ यो हाम्रो भौतिक मन्त्रालयमा हामी पेस भएको छ, उहाँहरूले पनि महसुस गर्नुभएको छ र हामीलाई केही समयपछि त्यो भौतिक सामग्री सहितको हाम्रो माग सहितको चाहिँ नि पूर्वाधार तयार भयो भने पाइयो भने हामीले पक्कै पनि टोकन प्रणाली लागू गर्छौँ र यसरी यो खचाखच भिडाभिड गर्नुपर्ने जरुरत पनि छैन र उहाँहरूलाई हामीले अहिलेको कार्ययोजनामा सेवाग्राही लाइनमा बस्नुभन्दा टोकन लिएर प्रतीक्षालय बनाउँदैछौँ। प्रतीक्षालयमा बस्नुहोस्। सेवाग्राहीलाई सूचना दिनको लागि एउटा ई कम्युनिकेसनको हिसाबले भित्ते चाहिँ टेलिभिजन हामी त्यहाँ सेट गर्दैछौँ, खानेपानीको व्यवस्था गरेका छौँ, दुईवटा दुईवटा शौचालय बनाएका छौँ र प्रतीक्षालय भयो भने त्यहाँ कार्यालयबाट प्रदान गरिने सेवाहरू प्रतीक्षालयमै बसेर उहाँहरूले चाहिँ सूचना लिन सक्ने हुने गरी हामीले कार्ययोजना बनाएका छौँ। उक्त कार्ययोजना पास भयो र हामीलाई चाहिँ नि माग अनुसारको सामग्री भयो भने हामीले पक्कै पनि यो केही समयपछि हामीले पुरा गर्छौँ भन्ने हामीलाई लाग्छ।
को नाताले चाहिँ के सुझाव दिन चाहनुहुन्छ उहाँहरूलाई? वेबसाइटमा हेर्ने अथवा फेसबुकमा हेरेर आफ्नो लाइसेन्स आएको नआएको पालो कहिले पर्छ भन्ने विषयमा अन्तमा के भन्न चाहनुहुन्छ सेवाग्राही?
सर्वप्रथम त म सम्पूर्ण सेवाग्राहीलाई के भन्छु भने यहाँबाट जुन लाइसेन्सहरू हाम्रो अफिसको कामै नयाँ फारम भर्ने, लिखित परीक्षा लिने र पास भइसकेपछि हामी प्रयोगात्मक परीक्षामा पठाउँछौँ। पास भइसकेपछि लाइसेन्स प्रिन्ट भएर आउँदाको समयसम्म तपाईँहरू कुर्नुहोस् र तपाईँलाई चाहिँ ढिलो भएको छ भने हामी सूचना अधिकारीको नम्बर हामीले दिने गरेका छौँ, तपाईँ सम्पर्क गरेर मात्रै आउनुहोस्, यहाँ आएर त्यसै लाइनमा नबस्नुहोस्। आफ्नो लाइसेन्स आएको छ कि छैन अथवा मेरो काम के भयो तपाईँले एकचोटि सम्पर्क गर्नुहोस् र मात्रै आउनुहोस् भन्ने हामी भनेका छौँ। र उहाँहरूलाई हामी के भनेका छौँ भने तपाईँहरूलाई हाम्रो यस कार्यालयको यो सवारी चालक अनुमति पत्र तपाईँको चाहिँ नि यो बुटवल लुम्बिनीको फेसबुक पेज छ, यसमा चाहिँ नि तपाईँले हेर्नुहोस्, यस कार्यालयबाट प्रदान गरिने सूचनाहरू, यसबाट चाहिँ नि जुन कसैको लाइसेन्स प्रिन्ट भएको नभएको अथवा ट्रायल परीक्षा कहिले पर्छ, लिखित परीक्षा कहिले पर्छ, हामी सबै कुराहरू फेसबुक पेजमा राखेका छौँ। एकचोटि हाम्रो फेसबुक पेज खोलेर एकचोटि लाइक गरिदिनु भयो भने तपाईँले मोबाइल अन गर्दा बित्तिकै यो चाहिँ आउँछ। अनि आफ्नो डाटा घरि बसेर हेर्नुहोस्। त्यसपछि आफ्नो केही कुरा छुटेको छ भने सूचना अधिकारीको नम्बरमा फोन गर्नुहोस्, 9857047101। म आफै सूचना अधिकारी हुँ, म खगराज उपाध्याय। एकचोटि सम्पर्क गर्नुहोस् र तपाईँले चाहिँ नि हाम्रो चाहिँ नि यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र बुटवल लुम्बिनी यसको फेसबुक पेज हो र यसलाई एकचोटि लाइक गर्नुहोस् र तपाईँको मोबाइल खोल्दा बित्तिकै तपाईँको सरर आउँछ, सबै सूचनाहरू अपडेट हुन्छन्, यसमा हेरेर आउनुहोस्। केही कुरा बुझ्नुहुन्न भने सूचना अधिकारीलाई फोन गर्नुहोस् र त्यसबाट पनि तपाईँलाई चाहिँ कन्फ्युज भयो भने कार्यालयमा आएर सम्पर्क राख्न सक्नुहुन्छ।
हस् त, धन्यवाद छ यहाँलाई, आफ्नो अमूल्य समय दिएर हामीसँग आफ्नो संवाद राखिदिनु भयो, धन्यवाद छ यहाँलाई।
धन्यवाद छ। समसामयिक विषयहरू जुन उठान गरिदिनु भएको छ, वास्तवमा यो विषयलाई यहाँले चाहिँ प्रकाश गरिदिनु भयो, छायाङ्कन गर्नुभएको छ, यस्तै प्रसारण गरिदिनु भयो भने हामीले चाहिँ सोचे जस्तो पनि हुनेछ र सुनमा सुगन्ध भएको हामीले महसुस गर्नेछौँ। यहाँलाई धेरै धेरै धन्यवाद छ। नमस्कार।
आदरणीय दर्शक महानुभाव, यति बेलासम्म हामी प्रदेश नम्बर 5 को अस्थायी राजधानी बुटवलमा रहेर बुटवल यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्रको कार्यालयमा रहेर यहाँ सेवाग्राहीहरूले कस्ता प्रकारका सेवाहरू लिइरहेका छन्, स्मार्ट लाइसेन्स कसरी प्राप्त गरे, यहाँ नवीकरण कसरी भइरहेको छ र यहाँको सेवाग्राहीहरूले के कस्ता गुनासा गरेका थिए भन्ने विषयमा कुराकानी गऱ्यौँ र यहाँका कार्यालय प्रमुख, यहाँका सूचना अधिकारी र यहाँका कर्मचारी र विभिन्न सेवाग्राहीहरूसँगको कुराकानी तपाईँहरू समक्ष प्रस्तुत गरिसकेका छौँ। यिनै जानकारीका साथ प्रादेशिक प्रसारण केन्द्र प्रदेश नम्बर 5 बुटवल रूपन्देहीबाट क्यामेरामा प्रशान्त मानन्धरको साथमा म कार्यक्रम प्रस्तुता सत्यनारायण मानन्धर पनि यहाँहरूमाझबाट बिदा चाहन्छु। हेर्दै रहनुहोला सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन। हस्त नमस्कार।